गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ 14 दिनसम्म कोलकोता बसेर पहाड़ फर्केर आएका छन्। उनले कोलकातामा तृणमूल कांग्रेसको शीर्षस्थ नेताहरू, राज्य सरकारको मन्त्रीहरू र विभागीय अधिकारीहरूसित भेटघाट गरी आज पहाड़ फर्केको बताएका छन्। उनले फर्कने क्रममा आज खरसाङको टुरिस्ट लजमा पत्रकारहरूलाई सम्बोधन गर्दै मैले समयलाई हेरिरहेको थिए, मलाई व्यक्तिगत स्वार्थको लागि राजनीति गर्नु छैन तर समाजको लागि, पहाड़ तराई डुवर्सको लागि राजनीति गरेको हुँ भनी बताएका छन्। उनले यदि मैले व्यक्तिगत स्वार्थमा राजनीति गरेको भए अहिले पनि जीटीएमा 45 वटै सीट जितेर जीटीएको एक्जिक्युटिभ भएर बस्न सक्ने थिए तर समाज र जनताको लागि त्यागेर बसेको बताए। गुरुङले आफ्नो कोलकाता भ्रमण मानिसहरूको जिज्ञासा अनुसार पहाड़मा बिमल गुरुङको केही छैन तर एक दुईजनाको मात्र दबदबा छ भन्ने कुरालाई हटाउन कोलकाता गएर सिनियर नेताहरू, मन्त्रीहरू र विभागीय अधिकारीहरूसित भेट गरी पहाड़का विभिन्न समस्याहरू राखेको बताएका छन्। उनले हामी पनि सरकारको एलायन्सको नै हौ, त्यसैले यस विषयमा सबैलाई एकै दृष्टिले हेरिनुपर्छ भनी कुरा राखिएको बताएका छन्।
रोजगार गरेर खान्थे, म्यानुअल्ली निकालेर, रोडा कुटेर, बलुवा निकालेर खान्थे। यस्ता मानिसको आज पेट मरेका छन्। यो चिजहरू चाहिँ एकदमै तपाईँहरूले गरिदिनुपर्छ, चाहे उहाँहरूलाई रोल्टी उठाए तापनि उहाँहरूकोबाट गरिदिनुपर्छ भन्ने कुराहरू राख्यौँ। उहाँहरूले एकदमै फरेस्ट डिपार्टमेन्ट भन्यो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्महरू अघि सबै कुराहरूसँग बसेर एकदम राम्रो चिजहरू भयो, बातचित भयो र यो सबै कुराहरूलाई हामीले राखेका छौँ टी गार्डनको विषयमा। अनि हाम्रो फरेस्ट भिलेजको जुन आज फरेस्ट भिलेज आज कतिवटा सिस्टममा पसेका छैनन्, अस्ति जो आज भएका छन् तर लिस्टबाट छुटेका फरेस्ट भिलेजहरू, त्यो सबै कुरोहरूलाई पनि इन्क्लुड गर्नलाई हामीले सबै लिस्टहरू पनि त्यहाँ सबमिट गऱ्यौँ। अनि आउने दिनहरूमा अब एउटा भेरिफाई टिम राखे उहाँले पठाउनु हुँदैछ, त्यो टिमले चाहिँ लास्ट एउटा भिजिट गर्नुहुँदैछ। अनि हामी चाहन्छौँ कि आज यो तपाईँहरूको च्यानलद्वारा पनि म अपिल गर्न चाहन्छु, अब यो भिजिटमा चाहिँ कुनै पनि फरेस्ट बस्तीहरू, फरेस्ट एरियाहरू चाहिँ नछोडोस्। यो एउटा लास्ट भिजिट हो, यसमा चाहिँ त्यो नामहरू चाहिँ पसेको होस्, ताकि हाम्रो मान्छेले जुन प्रकारको उहाँको पर्जापट्टाहरू, ल्यान्डको एउटा राइट्सहरू पाउने अधिकार चाहिँ उहाँले पाउन सकोस् भन्ने कुरोहरूमा पनि त्यहाँ कुराहरू भएका छन्। र म अपिल गर्छु कि उहाँहरूको एउटा सर्वे टिम, यो लास्ट एउटा टिम आउनुहुँदैछ, उहाँले सर्वे गरेर जुन प्रकारको जानुहुन्छ त्यो फाइनल भएर जान्छ। त्यसले गर्दा म कुनै पनि एउटा जग्गा नछोडोस्, यही नै म जनतालाई पनि अपिल गर्न चाहन्छु। यस्तै प्रकारले अरू अरू विषयहरू यहाँको समस्या धेरै छ, त्यो समस्याको विषयहरू पनि धेरै राखेको छु। पोलिटिकल विषयमा धेरै समस्याहरू छ, अनि राजनीतिकमा धेरै उताउ चढाउहरू भएको छ। यो सबै कुराहरू अब हामी पनि एउटा के अरे गभर्मेन्टसँग एलायन्स पार्टनर हो। हामी एलायन्स पार्टनर भएकोले गर्दाखेरि एउटै दृष्टिकोणले मानिसलाई हेर्नु जरुरी छ भन्ने कुराहरू सबै कुराहरू आदान प्रदान उहाँ भएका छन्। र
यो बङ्गालले दिने पिपिएस बारे केही कुरा हो?
पोलिटिकल समाधानको विषयमा, यो विषयमा हामीले अभिषेक ब्यानर्जीलाई स्पष्ट राखेका छौँ कि इलेक्सन चाहिँ पोलिटिकल समाधान भए पश्चात चाहिँ तपाईँहरूले इलेक्सन गर्नु जरुरी छ र अहिले चाहिँ इलेक्सन गर्ने एउटा जरुरी हुँदैन जस्तो लाग्छ हामीलाई। र पहिला चाहिँ पोलिटिकल समाधान होस्, then after election गर्नु सक्नुहुन्छ तपाईँहरूले भन्ने कुराहरू उहाँहरूलाई राखेका छौँ। र यो विषयमा एकदमै उहाँले हाम्रो सेमिनार पनि हामी गर्छौँ भनेर भनेको छु, त्यसमा उहाँहरूले गर्नु सक्नुहुन्छ तपाईँहरूले भनेर र हामीलाई सबमिट गरिदिनुहोस् पेपरहरू। हामी जुन प्रकारले माथि एउटा छानबिन गरेर के कस्तो प्रकारले अब हामीले काम गर्नुपर्ने, पोलिटिकल समाधान गर्नुपर्ने, योपट्टि जान्छौँ भनेर भनेको छ उहाँले।
दाजु, जुन चाहिँ अहिले तपाईँको पाहाडमा तपाईँको पार्टीबाट राजीनामा दिने क्रम छ, यस विषयमा के भनिदिनुहोस्?
होइन, राजीनामा दिने नदिने भन्ने कुरा, आउने र जाने भन्ने कुरा चाहिँ यो पोलिटिक्सको यो पार्टीको धेरै कमानहरू छन् जो बन्द छन्, त्यो अवस्थालाई अब खुल्ला गर्नुपर्छ भन्ने कुराहरूमा कुरा राख्दाखेरि इमिडिएटली त्यहाँ उहाँहरूको एउटा डिपार्टमेन्टले कुराहरू राखेर अनि त्यहाँको कसले लिने कसले नलिने भन्ने कुराहरूमा पनि चर्चाहरू भए र हामीले एकदम एउटा राम्रो एउटा चलाउन सक्ने मान्छेहरू हुनुपर्छ। पहाडको एउटा भविष्य टी गार्डनको एउटा 86 गार्डन छ, लगभग 80% मानिस चाहिँ कमानमा एउटा आश्रय छ। यो चिजलाई हेरेर काम भएको हुनुपर्छ भन्दाखेरि उहाँले एकदमै त्यो चिजलाई पहल गर्नुभयो। अनि अहिले ल्याभसली यहाँनिर कोइरी चलेका छन्, जस्तै अब हिल्समा म्यानुअल्ली गर्नुपर्ने विषय, तर यहाँ चाहिँ के भने ठुल्ठुलो मेसिनहरू राखेर जताभावी केसर मेसिन राखेर जुन चाहिँ 1 मिटर मात्रै जमिनमा जहाँ खोला छन् त्यहाँनिर खन्नुपर्ने, त्यहाँबाट के अरे रोडा बलुवा निकाल्नुपर्ने, तर त्यहाँनिर नभनेको पनि 10-15 फिट खनेर पनि आज त्यहाँबाट ढुङ्गा बलुवा रोडालाई आज त्यहाँ केसरमा हालेर काम गर्दैछन्। र कालिम्पोङको रेली पालाको जुन केसर ठुलो ठुलो मेसिनहरू राखेर अनि त्यहाँको जुन मेटलहरू छ, त्यहाँको बलुवा रोडाहरू छ, त्यसलाई निकालेपछि कालिम्पोङको धेरै एरियाहरू सिन्देबुङहरूदेखि लिएर त्यो माथिल्लो एरियाहरू है, त्यो टोटल एरियाहरू आज बिस्तारै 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 त्यो कोल्याप्स हुँदै जाँदैछ। किनभने तलमाल त्यो जमेको चिजहरू त्यहाँ खोदालेर जब निकालेपछि त्यो माथिल्लो एरियाको जमिन चाहिँ धस्किँदै धस्किँदै गएको छ र बादमा त्यो कालिम्पोङको अवस्था धेरैभन्दा जीर्ण जीर्ण हुन्छन्। अनि त्यस्तै प्रकारले बाख्रीगोठको एरिया त्यो एउटा कोइला खानीको एउटा बेल्ट हो, त्यो एरिया पनि त्यस्तो प्रकारको एउटा जीर्ण भएका छन्। अनि धेरै अरू अरू जग्गाहरूमा पनि छन् जहाँ चाहिँ मानिसले म्यानुअल्ली गरेर 25-30 जस्तै 2500 भन्दा पनि 3000 जस्तो मान्छेले म्यानुअल्ली त्यो रोजगार गरेर खान्थे, तर त्यो रोजगार सबै बन्द भएर आज क्रेसरलाई आज इस्तेमाल गरेर एकदमै ज्यादाभन्दा ज्यादा उहाँहरूले त्यो आफ्नो पर्सनल फाइदाको लागि मात्र काम गर्दैछन्। यो विषयहरूमा म उहाँहरूको कुरा राखेँ। हामी नभनेको पनि 3000 भन्दा 2500 देखि 3000को बिचमा हाम्रो मानिसहरूले रोजगार गरेर खान्थे, म्यानुअल्ली निकालेर रोडा कुटेर बलुवा निकालेर खान्थे। यस्ता मानिसको आज पेट मरेका छन्। यो चिजहरू चाहिँ एकदमै तपाईँहरूले गरिदिनुपर्छ, चाहे उहाँहरूलाई रोल्टी उठाए तापनि उहाँहरूकोबाट गरिदिनुपर्छ भन्ने कुराहरू राख्यौँ। उहाँहरूले एकदमै फरेस्ट डिपार्टमेन्ट भनौँ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्महरू अघि सबै कुराहरूसँग बसेर एकदम राम्रो चिजहरू भयो, बातचित भयो र यो सबै कुराहरूलाई हामीले राखेका छौँ टी गार्डनको विषयमा। अनि हाम्रो फरेस्ट भिलेज गर्नु पनि योपट्टि जान्छौँ भनेर भनेको छ उहाँहरूले।
दाजु, जुन चाहिँ अहिले तपाईँको पहाडमा तपाईँको पार्टीबाट राजीनामा दिने क्रम छ, यस विषयमा के भनिदिनुहोस्?
होइन, राजीनामा दिने नदिने भन्ने कुरा, आउने र जाने भन्ने कुरा चाहिँ यो पोलिटिक्सको एउटा पार्टीको एउटा अङ्ग हो, पोलिटिकल पार्टीको अङ्ग हो। मानिसले सुविस्ता र असुविस्तालाई हेर्छ। अनि म यही नै सबैलाई एउटा अपिल गर्छु, सुविस्तालाई पनि अङ्कमाल गर्न सक्नुपर्छ, असुविस्तालाई पनि अङ्कमाल गर्न सक्नुपर्छ। र सुविस्तामा रमाएर होइन, असुविस्तामा रोएर होइन, दुईटै चिजमा आज हामीले अङ्कमाल गर्न सक्नुपर्छ। अनि पोलिटिक्स नै हो यो एउटा सुविस्ता र असुविस्ताको एउटा अङ्ग हो। र जान्छन् त भोलि फेरि आउँछन्, मेरोबाट जाँदैछन् त फेरि अरू पनि कोही आउँदैछन्। मैले त आयो भनेर म त नाचेको त छुइनँ, खुसी भएर प्रेस मिडियामा त ढोल पिटेका छुइनँ, होइन। अनि पोलिटिक्समा यो हुन्छन् नि, आउने र जाने प्रथा हुन्छन्। हो, मानिसलाई क्राइसिस छन्, पहाडमा आयस्रोतको क्राइसिस छन्। यो आयस्रोतको क्राइसिसले गर्दाखेरि बिचरा यताउता गर्नुपर्ने बाध्यता हुन्छन्। यो बाध्यता हो है, खुसीले गएको होइनन्, रहरले गएको होइनन्, बुझ्यो नि, एउटा बाध्यताले गएको छन्। चिया पनि त चल्नु पर्यो होइन, घर गृहस्थी पनि त चल्नु पर्यो, नानीहरूको स्कुल लाग्नेवाला छ होइन, फिस पनि त तिर्नु पर्यो, आदान प्रदान त गर्नुपर्छ नि त होइन। यो चिजहरू आज केही त छैन। आइसो सरकारी नोकरी छैन। सरकारी नोकरी भनेपछि लिडरको छोराछोरीले मात्र पाउँछ, गरिब दुखीको छोराछोरीले पाउँदैन। त्यसले त कहाँ जाने यो मानिसहरू? त्यसले गर्दाखेरि मानिसलाई धेरै क्राइसिस छ र क्राइसिसमा यताउता गर्छन्। भोलि फेरि ती दाजुभाइहरू मेरो एउटा अङ्गहरू हो, आउँछ फेरि, मलाई विश्वास छ।
यो दिल्लीमा अहिले धरना हुँदैछ नि जुन गोर्खाल्यान्ड समूहले, त्यसको विषयमा के भन्नु?
दिल्लीमा धरना कति ताल गर्यो होला, ट्रेन रिजर्भ गरी गरी गएको हामी होइन, हामी दुईजना गएको होइन नि त, बगी बगी रिजर्भ गरेर गएको। तर पनि त्यहाँ भारतीय जनता पार्टीले 3 ताल एनपी बनाउँदाखेरि पनि गोर्खाल्यान्डको ग पनि भन्न चाहेन। मोदीले 11 जात गोष्ठीको नाम पठन गरेर भन्यो म अब यो काम सुरु गरेँ। आज 7 वर्ष बितेर जाँदाखेरि मोदीले 11 जात गोष्ठीके 11 पनि भनेको छैन उसले, बुझ्यो नि। भनेपछि अब राजु भाइ सदनमा उफ्रियो भनेर तमासा गर्नु भएन नि, यहाँ सेबासी दिन गोष्ठी के 11 पनि भनेको छैन उसले, बुझ्यो नि। भनेपछि अब राजु भाइ सदनमा उफ्रियो भनेर तमासा गर्नु भएन नि, यहाँ सेबासी दिनु होइन नि। राजु भाइलाई बनाउने मान्छे चाहिँ म हो नि त।
तर बनाउने मान्छेले आज जब क्रिएट गरिसकेपछि केही सोचेर क्रिएट गरेको हुन्छ नि, तर अब त्यो भाइले त्यो गर्नै सक्दैन, त्यहाँबाट हुनै सक्दैन, त्यहाँ पाउनै सक्दैन भने चाहिँ मैले भने अब यो भाइ पनि बिचरा अब कराउनु र चिच्याउनु मात्र हुन्छ। भोलिको दिन फेरि 2024मा फेरि उहाँले खेताला लाग्नुपर्छ, यस्तो अवस्था हुन्छ। किनभने भारतीय जनता पार्टीलाई चिनेर त हामी आज यहाँ आएको नि त, चिनेर त हामी आज 2021मा एलायन्स भएको टिएमसीसँग।
भनेपछि त्यो धरनाको केही फाइदा छैन।
धरना उहाँहरूको एउटा गर्नुपर्ने एउटा उहाँहरूले एउटा उहाँहरूको मन हो, उहाँहरूले गर्नु सक्नुहुन्छ। यो भारत देश हो, गणतान्त्रिक देश, जसले पनि त्यहाँ गएर धरना गर्नु सक्छ होइन। एउटा सानो सानो कुरोलाई लिएर त धरना बसिरहेको हुन्छ, यत्रो ठुलो इस्यु हामीले यसलाई गर्नु हुँदैन कहाँ भन्छौँ त, नहोस् भन्दैनौँ नि। तर जो मान्छेले त्यो दिन्छु भन्दैछ, जो मान्छेले दिनुको लागि आज उहाँहरूले एउटा काम गर्छु भन्ने एउटा इच्छा अघिको दिनमा जाहेर गरे, तर आजसम्म नहुँदाखेरि चाहिँ आज हामी त्यो घरबाट छुटेका हौँ नि त। त्यहाँ कराएर चिच्याएर बुझ्यो, त्यो टाइम चाहिँ हामी अब एकजुट भएर अब यहाँको समाधान चाहिँ हामीले खोज्नुपर्छ। अब विमल गुरुङ एक्लैले खोज्ने कुरा होइन, मैले त सबै कुरो त समर्पित गरेँ। मान्छेले मलाई अहिलेसम्म त चिनेन, म किन गएको थिएँ, म किन यस्तो भएँ, म के को लागि भएँ। आज आएर विमल गुरुङको पार्टीबाट हामी केही दिन सकेनन्, केही गर्न सकेनन् भन्छ। म दिने क्षमतामा त छुइनँ, यो जम्मै क्षमताहरू त मैले त्यागेर मेरो जातिको समाजको निम्ति काम गर्न चाहेँ, बुझे नि। अगर मैले दिने क्षमता मात्रै रोज्यो भने भोलि पनि म केही गर्न सक्छु नि, पर्सि पनि केही गर्न सक्छु। तर मैले फोटो खिचेर मान्छेलाई देखाएर तमासा गर्नु मात्रै मेरो राजनीतिको अङ्ग होइन। मेरो राजनीतिको अङ्ग हो भने मैले प्रत्येक समाजको, प्रत्येक मेरो कम्युनिटीको, प्रत्येक यहाँ बस्ने मेरो हरेक कम्युनिटीको विषयलाई सोच्नुपर्छ। अब त्यो पो गम्भीर छ त्यहाँ, बुझ्यो नि। मलाई व्यक्तिगत स्वार्थलाई भन्दा मलाई खानु र लाउनु छँदैछ होइन। आज पैसा रुपियाँ छ भने सदा शान्ति भएन भने के हुन्छ भन्नुहोस् त। अझै पनि म 2007 देखि आजसम्म म त्यत्तिकै छु होइन। महिना भयो र हिजोको दिन मात्र हामी 3.5 वर्ष बादमा सिलगढी आएको थियौँ। र यो लामो समय पश्चात कलकत्ता एउटा पोलिटिकल विषयहरूमा अनि मेरो आफ्नै एउटा मेडिकल विषयमा पनि हामी 14-15 दिन हामी बसेर त्यहाँ काम गर्ने एउटा प्रयास गऱ्यौँ। किनभने मानिसले पनि एउटा जिज्ञासु थियो कि अध्यक्ष विमल गुरुङ आउनु भएको छ, तर आज अध्यक्ष विमल गुरुङसँग त कुनै प्रकारको पोलिटिकल साँठगाँठ त टिएमसीको त छैन रहेछ त भन्ने क्वेसनहरू पनि धेरै उठेका थिए। अनि मैले समयहरूलाई हेरिरहेका थिएँ। मलाई चाहिँ पोलिटिक्समा व्यक्तिगत स्वार्थ लिएर पोलिटिक्स गर्नु मलाई छैन है। मलाई जहिले पनि म पोलिटिक्सको कुराहरू अगाडि लाँदाखेरि मेरो समाजको निम्ति, क्षेत्रको निम्ति अनि पहाड तराई डुवर्सको निम्ति नै म काम गरेका हुन्छु। मेरो व्यक्तिगत स्वार्थको लागि हो भने म अहिले पनि जिटिएको चिफ एक्जिक्युटिभ भएर 45मा 45 जितेर बस्ने एउटा समय थियो मेरो। तर मैले एउटा समाजको निम्ति काम गर्दाखेरि आज मैले सबै कुरो त्याग्नु परेको हो। र यो लामो समय पश्चात आज म कलकत्ता गएर मान्छेको जिज्ञासुलाई पनि एउटा खुलासा गर्नलाई, मान्छेले भन्थ्यो कि अब विमल गुरुङको त केही पनि रहेन रहेछ र यहाँ दुई तिनजना लिडरहरूको मात्रै बोलबालो विज्ञ रहेछ अनि उहाँहरूलाई सोधखोज गर्दा रहेछ भन्ने कुराहरू पनि यो पनि स्पष्ट राख्नुपर्ने थियो, बनाउनु पर्ने थियो। र म यो 14 दिन म कलकत्ता बसेर जुन प्रकारले मैले यहाँको सिनियर मोस्ट लिडर्सहरूसँग अनि डिपार्टमेन्टको विषयलाई लिएर अनि पोलिटिकल विषयहरूलाई लिएर पनि एउटा प्रशस्त मात्रामा उहाँहरूसँग कुराहरू राख्न पायौँ। अनि हामी यहाँ आउनुको अर्थ र हामी टिएमसीसँग एलायन्स भएर सरकार 2021मा मिस ममता ब्यानर्जी चाहिँ चिफ मिनिस्टर हुनुपर्छ भन्ने घोषणाको विषयहरूलाई लिएर हामीले उहाँहरूसँग गठबन्धन गरेका कुराहरू धेरै राम्रा राम्रा कुराहरू भए। अनि सबैभन्दा मेन कुरो चाहिँ पहाडमा धेरैभन्दा धेरै कमानहरूको अवस्था धेरै जीर्ण भइरहेको छ। यो अवस्थाहरूलाई हाम्रो एकजना व्यक्तिले भोगेको छैनन्। एउटा कमान बन्द हुँदाखेरि त्यहाँनिर मिनिमम 500 लेबर, 600 लेबरले भोगेका हुन्छन्। अब त्योसँग जोडित भएको नभने पनि 2000 मानिसले त्यहाँ एउटा त्यो समस्या झेलेका हुन्छन्। यो कुराहरू उहाँहरूसँग राखेपछि जसरी रङ्गली हाट दिने क्षमता मात्रै रोज्यो भने भोलि पनि म के गर्न सक्छु नि, पर्सि पनि केही गर्न सक्छु। तर मैले फोटो खिचेर मान्छेलाई देखाएर तमासा गर्नु मात्रै मेरो राजनीतिको अङ्ग होइन। मेरो राजनीतिको अङ्ग हो भने मैले प्रत्येक समाजको, प्रत्येक मेरो कम्युनिटीको, प्रत्येक यहाँ बस्ने मेरो हरेक कम्युनिटीको विषयलाई सोच्नुपर्छ। अब त्यो पो गम्भीर छ त्यहाँ, बुझ्यो नि। मलाई व्यक्तिगत स्वार्थलाई भन्दा मलाई खानु र लाउनु छँदैछ, होइन? आज पैसा रुपियाँ छ भने सदा शान्ति भएन भने के हुन्छ भन्नुहोस् त? अझै पनि म 2007 देखि आजसम्म म त्यत्तिकै छु, होइन? त्योभन्दा ज्यादा म अझै कुद्छु, त्योभन्दा ज्यादा एक्सर्साइज गर्छु, त्योभन्दा ज्यादा मान्छेसँग भेट्छु। तर मान्छेले त्यति बेला एकदमै नयाँ चिज थियो, एकदमै छिटो लाउन चेष्टा गरेँ, मजाले लगाएर घुमेँ। अब म अलिकति पुरानो भएँ, अलिकति मलाई केहीमा त्यो लगाउने चिजहरू चाहिँ अब केहीमा अब ह्याङ्गरतिर राखेर राखेको छ उहाँहरूले। एक दिन फेरि त्यसको याद आउँछ, फेरि लगाउँछ उहाँहरूले, बुझ्यो नि, लगाउँछ नि। र अहिले नयाँ नयाँ चिज छ, लाओस् न, नयाँ चिज त सबैलाई लोभ हुन्छ नि। सोरुममा गएर यसो हेर्दाखेरि दामी चिज देख्छौँ नि, चट्टै लगाउँछौँ, तर 2 दिन बादमा फेरि हामी ह्याङ्गरमै हाल्छौँ क्या त। पोलिटिक्स राजनीतिक चाहिँ पहाडको यो छ। Thank you.